नानीहरू सन्चै छौ? म फेरि तिमीहरूलाई आज अर्को कथा सुनाउँछु है। आज मैले के को बारेमा कथा सुनाउँछु होला तिमीहरूलाई? ल तिमीहरूले फेरि गेस गर त। ल हेर त यहाँ चित्रमा आज मैले के को बारेमा कथा सुनाउँछु होला? के देख्यौ चित्रमा? के देखेको छु ल भन त? यहाँ घाम लागेको छ अनि यहाँ एउटा काग बसेको छ रुखमा, हो कि होइन? हो, आज तिर्खाएको कागको बारेमा म तिमीहरूलाई कथा सुनाउँछु ल। तिमीहरूले तिर्खा लाग्यो भने के खान्छौ? पानी खान्छौ है। तिर्खा लागेपछि हामीले पानी खान्छौँ। एक पटकको कुरा हो, एकदमै गर्मी समय थियो, घाम लागिरहेको थियो अनि कागलाई धेरै तिर्खा लागेछ। अनि उसले रुखमा हेरेर पानी कहाँ छ होला, मैले पानी कहाँबाट खाने होला भनेर हेर्न थालेछ। अनि यसरी हेर्दै हेर्दै आउँदाखेरि, उड्दै उड्दै आउँदाखेरि एउटा रुखमा चढेर यस्तो हेरेको त उसले त्यहाँमा टाढा एउटा घर देखेछ। अनि घरको नजिकै धारा रहेछ, धारामा एउटा भाँडा रहेछ, बाल्टी। अनि त्यसमा पानी छ होला भनेर यो चरा उडेर यहाँ धारामा आएछ। धारामा आएर यो बाल्टीमा हेरेको त बाल्टीमा पानी रहेनछ। उसलाई त धेरै तिर्खा लागेको थियो। अनि धाराको त्यो बाल्टीमा पानी नदेखेपछि ऊ फेरि उडेर अर्को ठाउँमा पानी खोज्न गएछ। अनि उडेर उड्दै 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 जाँदाखेरि उसले फेरि एक ठाउँमा एउटा भाँडा देखेछ, घैँटो। अनि घैँटोमा आएर हेरेको त घैँटोमा तलै थोरै पानी मात्रै रहेछ पिँधमा। अनि त्यसपछि उसले यहाँबाट पानी खान खोजेको, पानी भेटेनछ। पानी नभेटेपछि अब यो पानी कसरी खाने होला भनेर ऊ सोच्न थाल्छ। यताउति हेर्दाखेरि फेरि हेर्दै जाँदाखेरि त्यहाँ एउटा रुख रहेछ। अनि रुखको त्यो छेउमा यतापट्टि के रहेछ, सानो सानो ढुङ्गाको टुक्राहरू रहेछ। अनि त्यसपछि उसले अब यो कसरी पानी खाने होला त भनेर सोच्न लागेछ। तिमीहरूले पनि सोचेर भन त, कागले कसरी पानी खान्छ होला, के गर्छ होला? अब के गर्छ है त, कागले पानी खान पाउँछ कि पाउँदैन होला? अब म देखाउँछु है त, के गर्छ होला, के गर्छ होला। अनि उसले त्यो ढुङ्गाको टुक्रालाई एक एकवटा गरेर टिप्दै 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 यहाँ ल्याएर घैँटोको नजिक ल्याएर जम्मा गरेछ। अनि यो घैँटोको नजिक सबै ढुङ्गालाई ल्याएर जम्मा गरेपछि उसले फेरि त्यो ढुङ्गाको टुक्रालाई एउटा एउटा गरेर घैँटोभित्र राखेछ। अनि यो घैँटोभित्र ढुङ्गाको टुक्राहरू राखेपछि त्यो पानी माथि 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 हुँदै आएछ। अनि घैँटोको माथि पुरा भरिएछ पानी। त्यसपछि उसले यहाँबाट सजिलैसँग पानी खाएछ। ल भन त, तिमीहरूलाई पनि तिर्खा लाग्यो भने के गर्छौ? कसरी खान्छौ पानी? ल कसरी खान्छौ भन्ने कुरा मलाई भिडियोमा भए पनि भोइसमा भए पनि पठाऊ ल यसको एन्सर। Thank you. यति बेलासम्म मेरो कथा हेरिदिएकोमा तिमीहरूलाई धेरै धेरै धन्यवाद ल।